लिपुलेकको विषयमा नेपाली यी युवा नेताहरूको समेत अट्याक सुरु। काङ्ग्रेसका दुई जुझारु युवा नेताहरूले समेत निकाले अलग्गै अभिव्यक्ति, हल्लिन थाल्यो भारत। परराष्ट्र मन्त्रीलाई नेपाल सरकारको निर्देशनमा भारतलाई विरोध पत्र पठाउन निर्देशन। अन्ततः सबै दलका नेताहरू बोलेपछि काङ्ग्रेसले बल्ल बोल्यो। लिपुलेक प्रकरणमा भन्यो भारतीय सेना फिर्ता हुनुपर्छ। लिपुलेक प्रकरणमाथि नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा समेतको सातबुँदे धारणा। हामी 3 करोड नेपालीलाई हार्दिक बधाई। सिमानामा पर्खाल सहित यत्रो काँडेतार लगाउँदै भर्खरी भयो नेपालीको निकै ठुलो घोषणा। नेपालको भूमि लिपुलेक कालापानीमा भारतले चोरी खोजे झन ठुलो मूल्य चुकाउनु पर्ने। भारतमा रहेका 1 लाख हाराहारीका गोर्खा सैनिक एकसाथ नेपाल फर्किएपछि यस्तो हुनेछ भारतको हालत। चीनले पनि दियो भारतलाई निकै कडा चेतावनी। सिमानामा थप विवाद गरे भारतले चीन, पाकिस्तान र नेपालको सेनाको गोली छातीमै खान तयार हुनुपर्ने। यस्तो छ नेपालसँग भारत डराउनुको कारण। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको विरोध नगरेको भन्दै भयो पुतला दहन। लिपुलेक प्रकरणमा भारतलाई विरोध पत्र पठाउने नेपालको तीव्र तयारी। लिपुलेक प्रकरणबारे अन्ततः काङ्ग्रेसले पनि बोल्यो, राख्यो सातबुँदे धारणा। लिपुलेकमा हाम्रो कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने नेपालको जोरदार माग। नेपाल र भारतको सिमानामा नेपाल सरकारलाई काँडेतार लगाउन देशवासीको नाममा निकै चर्को दबाब, जताततै हुन थाल्यो आन्दोलन। प्रधानमन्त्री शेरबहादुर देउवा परे ट्र्यापमा। कालापानी क्षेत्र नेपाली भूमि सीमा रक्षाका लागि प्रदर्शन नेपालमा गर्नेहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। नेपालको भूमि लिपुलेक कालापानीमा भारतले जोरी खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। लिपुलेक प्रकरणबारे भारतलाई नेपाल सरकारद्वारा निकै खतरनाक विरोध र चेतावनी पत्र पठाइँदै। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, दर्शकबिन अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो, यदि रेगुलर हो भने रेगुलर, पहिलो पटक हो भने पहिलो पटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, एउटा कुरा म भन्न चाहे, दर्शकबिन यो भनाइ तपाईहरूलाई मन पर्यो भने यो भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र शेयर गरी कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। नेपाली सेनाले काम नपाएर बसिरहेको छ, उता देशको सिमाना भारतले मिचिरहेको छ। हो दर्शकबिन, सशस्त्र प्रहरी र नेपाली सेनालाई समायोजन गरेर सैन्य शक्तिलाई मजबुत बनाऊ। नेपालले नेपाल प्रहरीलाई थप सशक्त र आधुनिकीकरण गर्दै आन्तरिक सुरक्षाको पूर्ण जिम्मेवारी प्रदान समेत दियौं र विवादास्पद सीमा क्षेत्रमा सेना नेपाली परिचालन गरौँ। हो दर्शकबिन, नेपाली सेना परिचालन गरौँ। अनि भारतीय विस्तारवाद दलालीहरूले कमजोर र कायर देख्यो भने त आफ्नैले हेप्छ, त्यो त पराई नै हो। प्रतिकार गर्न तयार भयो भने त्यसले एउटा माहौल सिर्जना अवश्य पनि गर्छ र देशको रक्षा गर्न बाध्य बनाउनेछ। दर्शकबिन, कायरको कहिले पनि शिर ठाडो हुन्न भने प्रतिकार गर्ने र हिम्मत गर्नेको इज्जत र कौशलता दुवै बढ्छ। दर्शकबिन, यसमा तपाईहरू एग्री हुनुहुन्छ? यदि एग्री हुनुहुन्छ भने यस जय नेपाल गो ब्याक इन्डिया भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। हो दर्शकबिन, लिपुलेकको विषयमा नेपाली युवा नेताहरूले समेत अट्याक गर्न सुरु गरेका छन्। काङ्ग्रेसका दुई जुझारु नेताहरूले समेत अलग्गै विज्ञप्ति निकालेर भारत हल्लिने गरी अभिव्यक्ति दिएका छन्। दर्शकबिन, लिपुलेक प्रकरणमाथि नेता गगन कुमार थापा र विश्वप्रकाश शर्माले समेत सातवटा सात बुँदे धारणा व्यक्त गरेका। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले भारतले लिपुलेकमा सडक विस्तार गरेको प्रति आपत्ति जनाएका छन्। शुक्रबार महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै लिपुलेकमा सडक निर्माण गरिएको विषय गम्भीर र आपत्तिजनक भएकोले अविलम्बन रोकिनुपर्ने बताएका छन्। महामन्त्रीले जारी गरेको विज्ञप्तिमा सातवटा बुँदा उल्लेख गरिएको छ। उनीहरूले शुक्रबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका थिए। त्यसक्रममा सरकारले आफ्नो धारणा स्पष्ट बनाएर जानुपर्ने माग समेत राखेको स्रोतले बताएको छ। प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्री नारायण खड्का र सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई फोन गरेर यसबारे थप बुझ्न निर्देशन समेत दिएका थिए। त्यसपछि महामन्त्री द्वयले धारणा सार्वजनिक गरेको स्रोतले जानकारी दिएको छ। नेपाल भारत संयुक्त आयोगमा दुई देशबीचको सबै प्रश्नमा कूटनीतिक संसद संवादबाट समाधानमा पुग्ने गरी भएको सहमति विपरीत लिपुलेखमा सडक निर्माण भनेर आएको विषय गम्भीर छ, आपत्तिजनक छ र अविलम्ब यो रोकिनुपर्ने छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डिसेम्बर 30 तारिकमा उत्तराखण्डको हल्द्वानीमा चुनावी सभालाई सम्बोधन गर्दै लिपुलेखमा सडक विस्तारको काम भइरहेको बताएका थिए। सो भनाइको ध्यान आकर्षण भएको बताउँदै लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपाली भूमि भएको र यसका सम्बन्धमा नेपाली काङ्ग्रेसले विगतदेखि नै आफ्नो धारणा र अडन स्पष्ट रूपमा आँट्दै राखेको आउँदै राखेको नेता द्वयले बताएका छन्। नेपालको भोग अधिकार, भूगोल अधिकार यी भूगोलमा कायम हुनुपर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस र हामी यी युवा नेताहरू प्रष्ट छौँ उनले बताएका छन्। कालापानीबाट भारतीय सैनिक समेत फिर्ता हुनुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन, तर यता सामाजिक सञ्जालमा भने गगन कुमार थापा र नेता विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले भारतले अतिक्रमण गरेको लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपाली भूभागका सम्बन्धमा जारी गरेको विज्ञप्ति आवश्यकताका आधारमा भन्दा पनि बाध्यताले सार्वजनिक खपतको लागि आएको देखिन्छ। त्यसैले त्यो विज्ञप्तिलाई लिएर हामी आशावादी हुनु आवश्यक नभएको समेत कतिपयले चर्को आलोचना गर्दै सामाजिक सञ्जालमा समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। भारतले कालापानी, लिम्पुवाधुरा, लिपुलेख फिर्ता नगरे नेपालले ग्रेटर नेपालको माग गर्नुपर्छ, अन्तर्राष्ट्रियकरण अदालतमा जानुपर्छ, मुद्दा दायर गर्नुपर्छ अनि भारतमा कार्यरत 1 लाख गोर्खाली सैनिक फिर्ता बोलाएर नेपाली सैनिकसँग समायोजन गरेर कालापानीमै पठाउनुपर्छ भन्ने नेपालीहरूको मागलाई तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसको बारेमा प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। हो दर्शकबिन, नेपालको भूमि लिपुलेख कालापानीमा भारतले जोरी खुजे नेपालसँग ठूलो मूल्य चुकाउनु पर्ने कतिपयको आकलन रहेको छ। भारतमा रहेका 1 लाख हाराहारीका गोर्खा सैनिक एकैसाथ कतिपयले फर्काउनु पर्ने भन्दै चर्को दबाव समेत उठाइरहेका छन्। लिपुलेखमा सडक निर्माण गम्भीर आपत्तिजनक छ, अविलम्ब यो रोकिनुपर्छ। लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको हो। नेपालको नयाँ नक्सा सुगौली सन्धिपछिको नेपालको थियो र हो र यसमा नेपालको भोग अधिकार स्थापित गरिनुपर्छ। कालापानीबाट भारतीय विस्तारवाद दलाली भारतीय सैनिक फिर्ता हुनुपर्छ भनेर चर्को माग उठाउनुहोला। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूले नेपाल र भारतको सिमानामा पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ भने कमेन्ट बक्समा गई हो पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ भन्नुहोला। दर्शकबिन, यदि भारतीय विस्तारवादहरूले नेपालको जमिन यसै गरी चोरिने हो भने दर्शकबिन नेपाल रित्तिने सम्भावना पक्का रहेको छ। यदि तपाईहरूले नेपाल र भारतको सिमानामा काँडेतार र पर्खाल नलागोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गई नो भनेर लेख्नुहोला। यदि चाहनुहुन्छ भने यस भनेर यो भिडियोलाई 3 करोड नेपाली सामु, सच्चा नेपाली सपुत सामु तपाईहरूले सेयर गरी सबै सामु पुर्याइदिनु होला र यो सरकारलाई तपाईहरूले दबाब दिन नभुल्नुहोला। हो दर्शकबिन, किनभने नेपाल भारत बीच रहेको खुला सिमानामा दुवै देश बीचको विशिष्ट सम्बन्धको परिचय त हो, तर यसको गलत फाइदा उठाउँदै भारतीय दलाल विस्तारवादहरूले नेपाल भारत सिमानामा भारतीय पक्षबाट सीमाको बलमिचाई, सीमा चोरी लगायतका गैर जिम्मेवारीपन, निन्दनीय र हिंसात्मक अपराधहरू घटाइरहेका छन्, पटक पटक दोहोरिने गरिरहेका छन्। पटक पटक भइरहेको यस्ता घटनाहरूको छेडेको कूटनीतिक झार टराई गर्ने भन्दा माथि उच्च तहमा वार्ता गरेर दीर्घकालीन समाधान गर्न लम्पसारवादी सरकार तथा कुनै पनि दल पार्टीको कुनै पनि हालतमा गर्न सक्दिन र फेरि पनि यस्ता घटना नदोहोरिने होलान् भन्न नसकिने अवस्था छ। हो दर्शकबिन, बारम्बार भारतीय दलाल विस्तारवादहरूले नेपालको भूमि चोरिरहेको छ। दर्शकबिन, त्यसैले अब हामी सचेत युवा वर्गले जो जहाँ छौँ त्यहीँबाट सक्दो सहयोग गरी नेपाल भारत खुल्ला सिमाना बन्द गरी तारबार तथा पर्खाल लगाउने अभियान चलाउनु अत्यन्तै जरुरी देखिएको छ। दर्शकबिन, हो राष्ट्र र राष्ट्रियता र नेपाली स्वाभिमानका लागि को कहाँदेखि नेपाली सेना तथा सबै सुरक्षा निकायहरूको सहयोग र सम्पूर्ण स्वाभिमान नेपालीका पौरखी हातहरू र सहयोगी मनहरूसँग सहकार्य गर्दै दर्शकबिन यति बेला नेपाल भारत सीमा पर्खाल तारबार तथा व्यवस्थापन अभियान सञ्चालन हुन गइरहेको समेत कतिपय सामाजिक सञ्जालनमा देखिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिँदै हो दर्शकबिन, तपाईहरूले अवश्य पनि नेपालको आमाको रक्षा गर्न जरुरी देखिएको हो।
दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले भारतले विवादित बनाउन खोजेको दार्चुला स्थित लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपाली भूभाग नै भएको ठहर गरेको हो। गएको वर्ष न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले यस्तो ठहर गरेको थियो। यस्तै भारतले नयाँ नक्सा मार्फत नेपाली भूमि मिचेको विरोधमा प्रदर्शन गर्नेहरूलाई पक्राउ नगर्न पनि सरकारलाई आदेश समेत दिएको छ। दर्शकबिन, यो आदेश कस्तो लागेको छ तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। सीमा रक्षाको माग गर्दै प्रदर्शन गर्नु नागरिकको मौलिक हक भएको व्याख्या गर्दै प्रदर्शनकारीहरूलाई पक्राउ नगर्न आदेश सरकारलाई दिएको छ। पक्राउ परेका विद्यार्थीहरूलाई समेत छोड्न निर्देशन दिएको हो। दर्शकबिन, हिजो मात्रै काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवाले लिपुलेक कालापानी बारे केही नबोलेको भन्दै विद्यार्थीहरूले भीषण प्रदर्शन गरेका थिए।